स्वागत छ साथीहरू तपाईहरुलाई फेरि पनि अर्को न्यू ब्लगमा। हामी चाहिँ काउले डाँडा जाँदैछौँ। सबैले काटेर सबै फान चिनफान गरेर राखिदिएको रहेछ हौ। त्यसो रोड है, बाटो चाहिँ राम्रो भएको छ, बाटो पुरै काटे रहेछ। यस्तरी छ भ्यू, मजाको छ है ठाउँ। जे होस् दामी। अरूभन्दा यो बाटो अलि राम्रो भयो क्या अहिले है, बाटो चाहिँ राम्रो भएको कारण चाहिँ एकदम राम्रो लाग्यो। अहिले जो पनि आउन सकिन्छ। यहाँको लागि चाहिँ लगभग रामपुरको मान्छेहरू को त सबैलाई थाहा होला सायद लगभग। यसो छ हौ, पुरै काटे रहेछ क्या यो त, घाँस सास बिछिसकेको रहेछ सबै। यतादेखि मासतिर बिजोग रहेछ साथी, नराम्रो छ एकदम बाटो। यता काटेर हेर्ने रहेछ कि यता दामी रहेछ है, काट्दै काट्दै आएर रहेछ उसका।
गाडी कहाँ राख्ने?
आइपुग्यो,
अठे अनि अल्ट्रा
जाउँ न माथि। ओ यहाँ अलिकति सही बाटो, गाडी बाइकको लागि ठिकै छ, ठुलो गाडीको लागि राम्रै छ बाटो। ए यो साइड रेकिस त्यो बनाएको आयो हाम्रो मेन भ्यू। वाह वाह, ओहो हो हो हो, यस्तो छ है भ्यू यार। जुरे चाहिँ यता हो, जुरे दामी लाग्यो है। त्यसैले चाहिँ खुल्ला पनि छ, त्यति हरियाली छैन तर पनि दामी भइरहेको अवस्था छ है। अहिले चाहिँ यस्तो भएको जस्तो राम्रो। यो हामी पहिलो टाइम हो, हामी पनि फर्स्ट टाइम बस्नको लागि मस्त बनाएर रहेछ, यस्तो गरेर बस्न मिल्ने रहेछ यहाँ मजाले। यता गैँडा सेँडा सबै चित्रहरू बनाएर राखेको रहेछ। बिचमा के हो खासमा
डिजाइन
डिजाइन हो यसरी, ठिकै हो अहिलेको लागि।
गैँडा गैँडा
यहाँ हो झुलाझुली खेल्ने, ए गाउँमै ताकतिक पारेर राखिदियो रहेछ ल।
झुलाझुली पनि यसको मर्मतको जरुरी रहेछ है। यो निस्ती तिनले
राम्रो त राम्रै हो यो पनि है, राम्रै हो है।
झुल्न त्यो चरब नगर के त्यो ऊ
ठिकै हो साथीहरू, ठिकै छ। तर पहिलाभन्दा धेरै डेभलप, अलिकति डेभलप भइसक्यो। तर उसमा भिडियोमा चाहिँ अलि राम्रै देखिरहेको थिएँ। अहिले चाहिँ अलिकति के को प्रब्लम छ भने अहिले हरियाली देखेको छैन, सो अलिकति नेचुरल नदेखिन सकिन्छ। तर अहिले एकदम खुल्ला छ, एकदम राम्रो छ, बेस्ट। अनि यहाँ छ हाम्रो लभ रियाक्ट हो कि एउटा दिल बनाएको रहेछ टक्क लगाएर। यहाँ आएर ट्याक्कै यस्तो गरेर फोटो खिच्नु मिल्छ।
पोस्ट they न एक एउटा पोस्ट दे.
अनि यहाँ पनि यसरी बसेर है त्यहाँ यसरी फोटो खिच्नु मिल्छ तपाईँहरूले ट्याक्क लगाएर। बर्खाको बेला आउनुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ।
कालो देखेको चाहिँ यता भ्यू
यस्तो छ है टक्कै। तपाईँहरूको बच्चाहरू सानो सानो बच्चाहरू छ भने राम्रै हो, यहाँ ल्याएर यहाँ मात्र बस्दै यसरी खेलाउनु मिल्छ क्या।
भुइँमा नाकले ठ्वाक्स। यही हो काउले डाँडाको।
यहाँ एउटा लाइट रहेछ ट्याक्क, नाइटको लागि ठ्याक्क लाइट रहेछ। ऊ त्यहाँ चाहिँ हो, त्यहाँ चाहिँ काउले डाँडा भन्ने चाहिँ एउटा ऊ रहेछ। ओ काउले डाँडा चाहिँ यता के भन्छ अरे, नाम चाहिँ लेखेको रहेछ कि। जाऊँ त्यहाँ पनि जाऊँ त,
चल
के कस्तो रहेछ।
ट्याक्कै।
न्यू लुक्स।
त्यस बर्खाको बेलामा चाहिँ राम्रो देखिनेछ है, बर्खाको बेला हरियाली नेचुरल देखिनेछ एकदम बढी।
त्यो पनि देखाउने कोसिस गर्नेछु।
हो यहाँ है हाम्रो सबलाई फोकस। काउले दादा, काउले दादा, काउले दा वन, कौलेती वन चाहे अरे। यतै हेरेर मान्छेहरू बढी भिड हुन्छ झन्। ए
वा, भेरी नाइस।
ऊ त्यो बी चाहिँ झरेछ, त्यो चाहिँ पुरै केले गरे रस्सीले बाँधेर राखेको रहेछ मस्त। देखाउने यहाँ चाहिँ
मर्मतको जरुरी छ यो निसी 3
मर्मतको जरुरी परेको यो झऱ्यो रहेछ। यसलाई चाहिँ अलिकति होल्डिङ गर्न जरुरी छ। यो झरेछ, कसरी झऱ्यो क्या, लाइन ठिकै छ यिनीहरू, राम्रो छ। सो अहिले भन्दा पनि बर्खाको बेलामा आयो भने अलि राम्रो देखिनेछ यो पुरै भ्यूहरू, एकदम हरियाली देखिनेछ। अनि मौसम त यता यस्तै हो, चिसो हुन्छ यता त, बढी त बढी चिसो हुन्छ। तपाईँहरू आउने बेलामा चाहिँ कोट भन्दा नि त्यो हुडी सुडी के छ अलि न्यानो हुने कपडाहरू चाहिँ लाएर आउनु नबिर्सिनु होला है। जाडोको महिनामा त पुरै कपाल भिजाउँछ उसले, के भन्छ अरे
शीत हो कि दिबो।
दिबु भन्छ के, अब फग के भन्छ खै त्यसले। अनि त्यस सेफ्टी अब चाहिँ जाडोको लागि चाहिँ सेफ्टीको लागि चाहिँ अब घुम्न आउँदा चाहिँ लिएर आउनु नबिर्सिनु होला है। यो चाहिँ ठ्याक्क काउले पनि निस्ती 3मै पर्छ। अनि ऊ त्यहाँ तल चाहिँ कुनले घर छ र हामी चाहिँ अहिले त्यति खास ऊ हुँदैन कि भन्ने, खास चाहिँ काटिसक्यो सबै घाँस सास फाँडिसकेको छ भनेर चाहिँ हामीले ठ्याक्कै एकदम डिटेलमा भिडियो बनाउनु खोजेन, अहिले चाहिँ ट्याक्क नर्मल देखाउनुको लागि हो। तर हाम्रो भिडियो आउँछ, बर्खाको बेलामा आउँछ, टेन्सन नलिँदा योभन्दा खतरा भिडियो लिएर आउनेछ, टेन्सन नगर्नु साथीहरू। सो भेटौँला अर्को ठाउँमा। साथीहरू हामी चाहिँ अब ठ्याक्क अब ऊ त्यो मन्दिरमा जानेछौँ, ऊ त्यो डाँडामा, ऊ त्यो डाँडामा जानेछौँ।
यो मिला
अनि त्यहाँबाट यता हाम्रो डाँडा काँडाको भ्यूहरू देखाउनेछ तपाईँहरूलाई। ट्याक्कै कस्तो हुन्छ भिडियोको अन्त्यसम्म बस्नु होला। यताबाट पनि देखाउनुहुन्छ नि, यो तलबाट पनि देखाउनेछ तपाईँहरूलाई। यहाँबाट यस्तो देखिरहेको छ, त्यहाँबाट अलिक साफ देखिन्छ के।
ढुङ्गाले।
तल आउँदैन त। चल भैया जिन्दगी खिच्नु मजा। ओहो हावा चाहिँ मस्त चलिरहेको छ है। ओ यो डाँडामा हामी जाने अहिले ठ्याक्कै पुरै बस्नको लागि त छ हो दारू।
यो चाहिँ गलत हो कि रक्सी खाने
के गर्नु त, खान्छ खाने।
खायो भन्नु पनि रक्सी आउन
आह यहाँदेखिको साथीहरू जाने त्यहाँ माथि। जे होस् यहाँ पनि ठिकै हो, के सेटहरू पनि ठिकै राम्रै बनेको छ। ठ्याक्क आइज त्यो साथीहरू है, ठ्याक्क माथिबाट झ्याउ आए यस्तो बस्ने अनि हुर्र जाने यसरी यसरी झ्याउ माथिबाट हिँड्नु झ्याउ लाग्यो। जाँदा त यसरी पनि जानुपर्छ, लिफ्ट छैन के अरे यहाँ। आउनुहोस् आउनुहोस्, पुरै खटाङ खटाङ छिट्टै गरेको रहेछ क्या। छोडिदिनु मजा भएको अवस्था छ मेरो। म जति न माथि साथीहरू, हामी है यहाँबाट। ए, यताबाट यस्तो छ डाँडाको। यी साथीहरू, यस्तो छ यताको भ्यू, यस्तो छ है ठ्याक्कै। ल साथीहरू, अब तपाईँहरूलाई देखाउनेछ हामीले ऊ त्यो चाहिँ डाँडामा गएर, यो चाहिँ डाँडामा, यो चाहिँ डाँडामा गएर देखाउनेछौँ है। यस्तै हो आज खदेरी। ल साथीहरू, फाइनली हामी त आइपुग्यो। ओ, त्यो डाँडामा त ठ्याक्कै अब यो डाँडामा आइपुग्यो, त्यहाँबाट भ्यू देखाउने तपाईँहरूलाई। ओ, यहाँ चाहिँ एउटा के हो, माछा पाल्ने ठाउँ कि के हो खै। यता चाहिँ टोइलेटहरू, टोइलेट बगर, तर युजलेस छैन, यो काम छैन क्या हो। यस्तो छ कि भन्दा डाँडा काँडा गजब छ। अलिकति उसले मौसम नराम्रो भएको कारणले अलिक ढाकिएको छ कि। त्यही हो, यस्तो छ बाटो त। ओ, अहिले बास भेटे, बास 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 बास। यस्तो छ, यहाँबाट गजब देखिन्छ भ्यूहरू। यस्तो छ साथीहरू है, ठ्याक्कै अलिक मौसम गोतिलो छैन क्या अहिले फेरि। यस्तो छ यताको ठाउँ चाहिँ। यस्तो तल तलतिर घर रहेछ यी छ डाँडाहरू। यस्तै छ साथीहरू यताबाट भ्यू। तर कुन कुन गाउँ हो, कुन के हो त्यो त थाहा भएन है हामीले त। ओ हाम्रो भिडियो यहीँसम्म हो। ल साथीहरू, हाम्रो भिडियो चाहिँ यहीँसम्म हुन्छ, किनभने अब त्यति खास के देखाउने गरेको छैन अहिले चाहिँ भ्यू, अनि मौसम पनि त्यति खास छैन, बादलले ढाकिरहेको छ घामहरू। त्यस कारणले चाहिँ अब हाम्रो लास्ट भिडियो चाहिँ हामीले यहीँ एन्ड गर्नेछौँ। भेटौँला फेरि अरू नयाँ नयाँ भिडियोमा। तपाईँहरूलाई यस्तै खालको भिडियो मनपर्छ भने कमेन्ट दिनु होला, कस्तो खालको तपाईँहरूलाई भिडियो मनपर्छ भनेर तल कमेन्टमा कमेन्ट गर्नु होला कमेन्ट बक्समा। अनि त्यसपछि चाहिँ हामीले तपाईँहरूले भन्ने जस्तो खालको चाहिँ भिडियो ल्याउन कोसिस गर्नेछौँ। कि टाटा बाई बाई, अहिलेलाई नाइट।